सेलरी हामीले नर्मली हेर्ने भनेको नै सेलरी हो कि विदेश आउँदाखेरि। र म पनि विदेश आउँदाखेरि मैले हेरेको भनेकै सेलरी हो, त्यहाँ के छ कस्तो छ भनेर राम्रोसँग बुझेर पनि आएको थिएन क्या। तर मैले यहाँ आएपछि मैले धेरै चिज होइन एक्सपिरियन्स गरेको छु कि सेलरी देखेर लिएर होइन यहाँ खर्च कति हुन्छ के हुन्छ भनेर। जस्तै कि अब हामीलाई होइन कम्पनीले नै रुमदेखि लिएर खानासानाको सबै सुविधा दिन्छ भने यानि कि हाम्रो सेलरी जति हुन्छ त्यति त पक्कै बच्छ होला नि। यानि कि त्यो नभएर त्योभन्दा एटलिस्ट 100 रुपियाँ 150 रुपियाँ खर्च भएर बाँकी कति बच्छ भने त्यो जिज्ञासाहरू पनि हुन्छ क्या कतिको होइन। त्यही यदि तपाईँहरूको सोचमा छ भने चाहिँ नि त्यही समस्या मैले चाहिँ नि कति हुन्छ के हुन्छ भनेर सोचमा छ भने मैले चाहिँ त्यही सोचदेखि टाढा रहनुहोस् र जे गर्दा पनि तपाईँलाई फाइदै हुन्छ। जसरी गर्दा पनि यदि तपाईँले राम्रोसँग दिमाग लगाउनु हो भने मैले चाहिँ नि भिडियो लिएर आएको छु। यदि तपाईँहरू पनि युएईमा हुनुहुन्छ र तपाईँहरूले होइन एक्सपिरियन्स गरिसक्नु भएको छ के कस्तो हुन्छ खर्च भने तपाईँले कमेन्टमा लेखेर अरूलाई पनि ज्ञान बाँड्न सक्नुहुन्छ है यति उति, किनकि सबै ठाउँमा होइन त्यही अनुसारले खर्च हुँदैन युएईमा। यानि कि हाम्रो दुबई, यानि कि दुबईदेखि लिएर होइन यहाँ धेरै स्टेटहरू छ, 7वटा होइन, फुजैरादेखि लिएर आजमान भयो, अल रसिम क्याम्प, यिनीहरू होइन दुबई, यिनीहरू सबै ठाउँमा होइन छुट्टा छुट्टै खर्च हुन्छ र त्यहाँको वातावरण पनि त्यही अनुसार छ के। जस्तै हाम्रो फुजैरामा जब म 2 वर्ष बसिरहेको छु, यहाँको टेम्परेचर मलाई एकदम नर्मल नेपालको जस्तै लाग्छ है, त्यति साह्रो गर्मी पनि लाग्दैन। उस्तै पऱ्यो यहाँ त होइन, समुद्रको छेउमा परेको हुनाले त्योभन्दा नै राम्रो मलाई यहाँको वातावरण लाग्छ के। जस्तै धेरै गर्मी पनि छैन है, म अहिले हेर कस्तो कुल तरिकाले हिँडिरहेको छु, त्यसैले यहाँनिर चाहिँ नि मलाई एकदम ठिक लाग्छ। अस्ति म दुबई गएको थिएँ होइन, त्यहाँनिर चाहिँ नि जाँदाखेरि आमा म त्यहाँको टेम्परेचर त यस्तो गाह्रो के है, बस्नु पनि साह्रै गाह्रो। अब एउटै कपडा लाएर बाहिर निक्लिँदा पनि कस्तो बाहिरबाट क्या त्यो मरुभूमिको, साँच्चैको मरुभूमिको ठाउँमा आएछु कि जस्तो फिल हुने क्या, कस्तो बाफले के एकदम हपहप्ती बनाउने क्या गर्मी एकदम। अनि जब यतातिर फेरि म आफ्नै ठाउँमा आएँ, यता त नर्मल छ, यानि कि यहाँदेखि त्यहाँ जानु गाडीमा जानु भनेको 100 रुपियाँको भाडा हो ट्याक्सीमा जाँदाखेरि, अनि गाडीमा गयो भने 25-30 रुपियाँ लिन्छ, धेरै लिँदैन होइन। अनि सेयरिङमा गए पनि त्यही 45-40 लिन्छ है। तर यति एक घन्टाको डिफ्रेन्सको बाटोमा पनि यति धेरै क्या जुन चाहिँ नि ताप छ नि, हामी सायद समुद्रको नजिक भएर होला, त्यता पनि समुद्र त ठाउँ ठाउँमा छ होइन, त्यही पनि यति धेरै डिफ्रेन्स छ कि। र अब खर्चको कुरा गर्नु पर्दाखेरि अब खर्च पहिला म चाहिँ नि एउटा टिममा खान्थेँ क्या मिलेर, यानि कि पहिला ग्रुपमा खान्थेँ, ग्रुपमा खाँदा पनि तपाईँको फाइदै छ यति राम्रोसँग खानुभयो भने। र अहिले म चाहिँ नि ग्रुपमा खाँदैन है, ग्रुपदेखि त बाहिर खान्छु। र अहिले म पनि सामान लिन पनि गइरहेको छु, 12 बजेको छ, त्यही पनि यहाँ अब पसल खुलेछ कि खुलेको छैन हेर्छु। 12 बजे धेरै जस्तो पसलहरू बन्द हुन्छ। सो होइन अहिले म चाहिँ नि, के भन्छ, अहिले म चाहिँ नि सेपरेटली खान्छु नि त दुईजना रुमदेखि बाहिर, त्यो गर्दा पनि मलाई फाइदा नै छ पहिलाको भन्दा, जुन चाहिँ नि खर्च बढी हुन्थ्यो त्योभन्दा कम हुन थाल्यो क्या थोरैमा खाँदाखेरि। पहिला पहिला पनि त्यति धेरै त खर्च हुन्थेन, सबै चिज होइन 250 दिराममा होइन सबै चिज इन्क्लुडेड थियो, तर त्योभन्दा पनि एक्स्ट्रा एडभान्स खर्च पनि हुन्थ्यो क्या, किनकि हामीहरू बाहिर पनि खान्थ्यौँ क्या। तर अहिले चाहिँ नि हामी दुईजना छ, जे बनाएर खाए नि भएको छ होइन दुईजनाले, त्यो हुनाले अहिले चाहिँ हामी मिलेर खाएको हुनाले अब दुईजनालाई पकाउने तेल एकैजना होइन, एउटैचोटि पकाउँदाखेरि पनि बराबरै हुन्छ, एउटै हो लाग्ने दुईजनाले पकाउँदा नै एकजना पकाउँदा पनि। सो त्यसको कारणले हाम्रो खर्च एकदम कम भएको छ दुईजनाले खाँदाखेरि। जस्तै पहिला 250 एउटा ग्रुपमा खान्थ्यौँ भने अहिले चाहिँ नि हामीले होइन 200मा सबै चिज हुन्छ क्या, बाहिर एडभान्स खर्च पनि हुँदैन, 200मा हामीले सबै मिठो मिठो पनि खान्छौँ होइन, बाहिर जे चाहे त्यही पनि हुन्छ र सबै चिज चलिरहेको छ त्यतिमै 200मै है, धेरै भनेको 200 हो, त्योभन्दा बढी खर्च पनि हुँदैन हाम्रो र राम्रोसँग गइरहेको छ त्यतिमै। र अब कसै कसैले होइन रुम मैले कम्पनीले होइन आउँदै गरेकोलाई रुम कम्पनीले दिन्छ भने ठिकै छ है, रुम कम्पनीले दिन्छ भने धेरै राम्रो। र कसै कसैको हुन्छ रुम नदिने 800 दिनाम यहाँको होइन, उनीहरूले कम्पनीले दिन्छ के यो रुमदेखि बाहिर बसेर खान्छ भनेर त्यो खर्च दिन्छ के छुट्टै। त्यसको कारणले तपाईँ यदि साथीहरूसँग मिलाएर दुईजना तिनजना मिलेर कम्बाइन गरेर होइन रुम सेयरिङमा बसेर चलायो भने त्यसरी पनि तपाईँको एकदम धेरै खर्च हुँदैन। त्यही हो 400देखि 500सम्म हुन्छ, बाँकी 300 अझै 300-400 रुपियाँ त एक्स्ट्रा बची लाग्छ क्या।
त्यसैले तपाईँ मिलेर चलाउन सक्नु पऱ्यो सबै चिज, जस्तो गर्दा पनि तपाईँलाई नै फाइदा छ। तर त्यही हो, तपाईँ कतिको मिल्न सक्नुहुन्छ यहाँ आएर अरू साथीसँग होइन। सुरु सुरुमा आएपछि त अब गाह्रै हुन्छ, तर साथी पाउनलाई यहाँ त्यति गाह्रो पनि छैन यदि तपाईँ मिलनसार हुनुहुन्छ भने। सबै होइन आफूले आफू कमाउन आएको हो, मलाई सस्तो र सजिलै होस् भन्ने चाहन्छ। र तपाईँले सोच्ने भनेको यहाँ अब सस्तो भन्दा नि तपाईँलाई सजिलो कस्तो हुन्छ भनेर सोच्ने हो। र मैले पनि त्यही हो, आफूले आफूलाई सजिलो बनाउनलाई अगाडि होइन अगाडि राखेको जहिले पनि। अनि आफैलाई सजिलो बनाउनलाई मैले जे हुन्छ त्यही गरिरहेको छु कि पहिला त्यही भएर ग्रुपमा खान्थेँ, अहिले चाहिँ नि म आफूले आफूलाई सजिलो बनाउनको लागि मैले बाहिर दुईजना भएर खान थालेछौँ। र त्यस्तो गर्दाखेरि हामीलाई नै फाइदा छ, जस्तो गर्दा नि आफैलाई नै फाइदा हो। त्यही हो, कसरी अब तपाईँले आफूले आफूलाई मेन्टेन गरेर कसरी तपाईँले आफूले आफूलाई चलाउनुहुन्छ। खर्च भनेको त्यति धेरै महँगो पनि छैन है, यदि नेपालसँग कन्भर्ट गर्नुभयो भने धेरै हाई हो, तर यदि तपाईँले नर्मल्ली यहीँको हिसाब लाउनु भयो भने जब 3-4 रुपियाँमा सबै चिज आउँछ होइन। अब हामीले एकचोटिमा सपिङ गर्दाखेरि धेरै भनेको 30 रुपियाँ खर्च हुन्छ क्या, चामल किन्दा 60 रुपियाँ लाग्छ, नै त बाँकी सामानहरू नर्मल सामानहरू एक हप्तालाई 30 रुपियाँले पुग्छ, 30 रुपियाँको सामान। अब अन्डा किन्यो भने त झन् अन्डा 10 रुपियाँमा आउँछ, जो 30 पिस हुन्छ होइन। हामीले धेरै किन्ने भनेको फ्राइडे र सटरडे सन्डे हो। फ्राइडे सटरडे त म्याक्सिमम् झन् अफर लाग्छ होइन, ग्रेट अफर लाग्छ यहाँनिर, र धेरै चिज सामानहरू सस्तो पनि हुन्छ। त्यसैले हामीले फ्राइडे सटरडे पारेर किन्छौँ र फ्राइडे सटरडे पारेर किन्दाखेरि होइन सामानहरू सस्तोमा पाउन जान्छ। अब चिकनहरू पनि 14-15 रुपियाँ पर्ने सामानहरू चिकनहरू होइन जम्मा 10 रुपियाँ 11 रुपियाँमा पाइरहेको छ। त्यसैले हामीले चाहिँ नि होइन फ्राइडे सटरडेलाई टार्गेट पारेर सपिङ गर्ने गर्छौँ र सबै सामान एक हप्ताको लागि ल्याउँछौँ। र दुईजना हुनाको कारणले जसको छुट्टी पर्छ उही जान्छौँ हामी सपिङ गर्नलाई एक हप्ताको, अनि फ्रिजमा राखिदिन्छौँ सामानहरू, मजाले चल्छ एक हप्ताको सामानहरू है। दुईजना यसरी मेन्टेन गरेर जाँदाखेरि छुट्टीहरू जसको छुट्टी पऱ्यो उही जान्छ सामान लिनलाई, र सामान जसले ल्याउँछ उसले चाहिँ मेन्टेन गरेर राख्छ होइन, अनि हामी दुईजना मिलेर बनाउँछौँ। सो यसरी नै हाम्रो चाहिँ नि अगाडि होइन बढिरहेको छ अनि सबै चिज मेन्टेन भइरहेको छ। दुईजनामा एकदम मिल्ने भयो भने सबै चिज सहज पनि हुँदो रहेछ। र ग्रुपमा खाँदाखेरि पनि त्यही हो, यदि सबै मिलेर राम्रोसँग एक्टिभ छ गर्छन् भने होइन ठिक छ, तर जहाँ आफूलाई सजिलो बनाउने हो नि त, जहाँ फाइदा छ त्यहाँनिर अपर्च्युनिटी पनि धेरै आउँछ नि त, धेरै डिफिकल्टीहरू पनि फेस गर्नु पर्दैन। जस्तै अब साथीहरू ग्रुपमा खाँदाखेरि अब मिलेर खाने भयो भने कोही बनाउने कोही नबनाउने भयो भने त्यो चाहिँ नि झ्याउ हुन्छ। आफूले मेन्टेन गर्नु पऱ्यो, आफूले आफूलाई सजिलो कहाँ हुन्छ भनेर सहज कसरी बनाउने भनेर त्यतातर्फ लाग्नु पऱ्यो। सस्तो भन्दा पनि होइन सबै चिज मिलेर आफूले आफूलाई सबभन्दा पहिला त आफूले आफूलाई सेटिस्फाई राख्नु पऱ्यो, कसरी गर्दाखेरि के गर्दाखेरि ठिक हुन्छ भनेर त्यही अनुसारले चल्ने हो विदेश आएर पनि। र स्यालेरी जति पाए पनि है तपाईँको बचाउने तपाईँको हातमा हुन्छ। सो तपाईँले कति खर्च गर्नुहुन्छ, कसरी तपाईँ चल्नुहुन्छ त्यो तपाईँमा भर पर्छ। अनि मान्छेले होइन स्यालेरी स्यालेरी नै भनेर आउने हो यहाँ। स्यालेरी तपाईँको अब कति हुन्छ यहाँ बेसिकली, अब हामी आउने भनेको नर्मल काममा हो। नर्मल काममा तपाईँको यहाँ धेरै भनेको 1400 भन्दा बढी पाउँदै पाउनुहुन्न कहीँ पनि, र थोरैमा त तपाईँले 1000सम्म पनि भेट्नुहुन्छ। त्यही भएर होइन बुझेर आउनुहोस्। थोरैमा अब तपाईँ हामी नर्मल काममा आएपछि बेसिकमा पाउने भनेको 1400 हो यतातिर म्याक्सिमम् ठाउँमा। त्यही भएर सकेसम्म बेसिकमै आउँदाखेरि पनि 1400 भन्दा तलको काममा नआउनुहोस्, राम्रोसँग बुझेर आउनुहोस् होइन। पछि यहाँ आएर तपाईँले फेरि अब त्योभन्दा बढी भयो भने त छुट्टै कुरा हो। त्यो 1400मा तपाईँहरूलाई होइन राम्रोसँग बुझेर आउनु भने रुमसुमदेखि लिएर खानासानाको सबै सुविधा हुन्छ होइन। त्यो भयो भने तपाईँलाई धेरै राम्रो। पछि तपाईँले यहाँ पनि रुम पनि नपाउने होइन, कम्पनी कस्तो पर्छ, सप्लाई यताउता पऱ्यो भने तपाईँलाई नै गाह्रो हुन्छ। त्यही भएर राम्रोसँग बुझेर आउनुहोस्, तपाईँको हातमा छ सबै चिज बुझ्ने या नबुझ्ने या के गर्ने होइन। त्यही भएर आउँदाखेरि राम्रोसँग बुझेर आउनु। खर्च भनेको अब त तपाईँ डिपेन्ड अन you हो है। सो आज मैले खर्चको बारेमा होइन, नेपालीहरू धेरै जस्तो विदेश आउँदाखेरि स्यालेरी मात्र सोचेर आउँछ नि, खर्च के कस्तो हुन्छ भनेर त्यही बताउन खाएको। र जे गर्दा नि यदि तपाईँले राम्रोसँग दिमाग युज गर्नुभयो भने तपाईँलाई नै फाइदा हुन्छ। सो आउनभन्दा अगाडि राम्रोसँग बुझेर आउनुहोस् र तपाईँको बानी के छ कसो छ त्यो तपाईँमा त्यसले पनि डिपेन्ड गर्छ है। सो सबैसँग मिलेर बस्दाखेरि विदेश घरदेखि पर आउँदाखेरि है मिलेर बस्दा नै राम्रो हुन्छ।